एकै दिनमा 139 जनाको मृत्यु, 9271 जना कोरोना संक्रमित। प्रधानमन्त्री ओलीले गुमाए विश्वासको मत। नेपालबाट हुने हवाई उडानमा युएले लगायो रोक। बुटोल उपनगरद्वारा संक्रमितको घर घरमा अक्सिजन र औषधि। गण्डकी प्रदेशमा कोरोना संक्रमणबाट 22 जनाको मृत्यु। अभिनेत्री वर्षा राउतलाई कोरोना पुष्टि। काठमाडौँ जेठ 12 गतेसम्म निषेधाज्ञा। पर्वत जिल्लामा जेठ 7 गतेसम्म लकडाउन। प्रधानमन्त्री ओलीको राजीनामा प्रचण्ड भन्छन्। ओलीले भने विघटन होला कि भन्ने चिन्ता भए भोट मलाई दिनुहोस्। संसद विघटन गरेर चुनाव घोषणा गर्दैमा लोकतन्त्रको हत्या हुँदैन प्रधानमन्त्री। संसदमा प्रधानमन्त्री ओली घेराबन्दीमा। सुनको मूल्य 91,700। फुटपाथ पसल बन्द, एयरपोर्ट ठप्प, लकडाउन अझ कडा, चाँदी 1350। एसईई परीक्षा स्थगित हुँदा विद्यार्थीको गुनासो। नेपालमा पनि आयो सङ्कटकाल, बेरोजगार र भोकमरीको बिचल्ली। तरकारी कुहिएर किसानी मर्कामा मूल्यमा गिरावट, खाने तेल चिनी दालको मूल्य वृद्धि। नवलपुर हुप्सेकोटमा पनि 15 बेडको अक्सिजन सहित आइसोलेसन। कोरोना भाइरस संक्रमणबाट थप 139 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपाली सेनाले व्यवस्थापन गरेको सबको तथ्याङ्कका आधारमा 139 जनाको मृत्यु भएको पाइएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 9271 जना संक्रमित थपिएका छन् भने 17,623 जना PCR परीक्षण र 788 जनाको एन्टिजेन परीक्षणबाट यो संख्यामा संक्रमित भेटिएका हुन्। दर्शकबिनहरू, लागौँ अब अर्को समाचारतर्फ। प्रधानमन्त्री ओलीले सोमबार प्रतिनिधि सभा समक्ष राखेको विश्वासको मत प्राप्त गर्ने सम्बन्धी प्रस्तावको पक्षमा 93 मत मात्रै परेकोले उनी पदमुक्त भएका हुन्। प्रधानमन्त्रीका रूपमा निरन्तरता लागि ओलीलाई प्रतिनिधि सभामा कायम कुल 271 सांसदको बहुमत अर्थात् 136 मत आवश्यक थियो। 233 जना सांसद उपस्थिति प्रतिनिधि सभाको विशेष बैठकमा प्रधानमन्त्री ओलीले राखेको प्रस्तावको विपक्षमा 124 मत पर्यो भने 15 जना सांसदले पक्ष वा विपक्षमा मतदान गरेनन्। कोरोना संक्रमण बढेपछि भन्दै युएईले नेपाल सहित दक्षिण एसियाका 4 देशबाट हुने हवाई उडानमा प्रतिबन्ध लगाएको छ। यो प्रतिबन्ध बुधबार मध्यरातदेखि लागू हुने युएई खलिज टाइम्स.कमले उल्लेख गरेको छ। हवाई उडानमा प्रतिबन्ध लगाएका देशमा नेपाल बाहेक बङ्गलादेश, श्रीलङ्का र पाकिस्तान छन्। भारतमाथि यसअघि नै प्रतिबन्ध लगाइसकेको छ। कार्गो उडानमा भने रोक लगाइएको छैन। युएका नागरिक, कूटनैतिक मिसनका अधिकारी, व्यापारी तथा गोल्डन भिसा वाहक भने यी देशबाट जहाँ जान पनि सक्नेछन्। उनीहरूले उडान हुनुअघि बढीमा 24 घण्टा बीचमा PCR test गरी प्राप्त भएको नेगेटिभ रिपोर्ट देखाउनु पर्नेछ। त्यस्ता व्यक्तिले युएमा 10 दिन क्वारेन्टाइन बस्नुपर्नेछ। नेपालले बैशाख 23 गते मध्यरातबाट भारतसँग साताको 2 पटक बाहेक सम्पूर्ण अन्तर्राष्ट्रिय उडानमा रोक लगाइसकेको छ। दर्शकबिनहरू, लागौँ अब अर्को समाचारतर्फ। गण्डकी प्रदेशमा कोरोना संक्रमणबाट थप 22 जनाको मृत्यु भएको छ। सोमबार पोखरा लगायतका प्रदेशमा विभिन्न अस्पतालहरूमा उपचारका क्रममा 12 जनाको मृत्यु भएको प्रदेश स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिएका हुन्। मृत्यु हुनेहरूमा पोखरा महानगरपालिका 7 का 67 वर्षीय कोरोना संक्रमित पुरुष रहेका छन्। उनको पोखरा स्थित मणिपाल शिक्षण अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। उनमा बैशाख 20 गते कोरोना संक्रमणको पुष्टि देखा परेको थियो। दर्शकबिनहरू, अभिनेत्री वर्षा राउतलाई संक्रमणको आकांक्षापछि PCR गराएकी वर्षामा कोरोना संक्रमण पुष्टि भएको हो। उनले सामाजिक सञ्जाल मार्फत आफूलाई संक्रमण भएको जानकारी दिँदै संक्रमणपछि गन्ध हराएको र खोकी लागिरहेको उल्लेख गरेकी छन्। उनको स्वास्थ्य अवस्था भने अहिले सामान्य नै रहेको छ। दर्शकबिनहरू, लागौँ अब अर्को समाचारतर्फ। कोरोना भाइरसको दोस्रो लहर फैलिएपछि काठमाडौँमा लगाइएको निषेधाज्ञा 15 दिन थपिएको छ। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको सोमबार बसेको बैठकले बैशाख 26 गतेबाट सुरु भएको निषेधाज्ञा थप 15 दिन लम्ब्याउने निर्णय गरेको हो। अब काठमाडौँमा जेठ 12 गतेसम्म निषेधाज्ञा जारी रहनेछ। पर्वत कोभिड-19 को संक्रमणबाट जिल्लाभरि बढ्दै गएपछि भोलि बैशाख 28 गते मतलब आजैदेखि 7 गतेसम्म पर्वत जिल्लामा लकडाउन गर्ने निर्णय गरेको छ। जिल्लाका गाउँ गाउँमा संक्रमण फैलिँदै गएपछि पूर्ण रूपमा लकडाउन गर्ने निर्णय भएको हो। जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको सोमबार बसेको बैठकले बैशाख 28 गते राति 12 बजेदेखि जेठ 7 गते राति 12 बजेसम्म पूर्ण रूपमा लकडाउन गर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्रीले जानकारी दिनुभएको छ। सांसद बैठकमा उपस्थिति नभएको प्रति आफ्नै दलका वरिष्ठ नेतासहित सांसदहरूप्रति आक्रोश व्यक्त गरे।
माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिन 2.5 महिना पर्खेको ओलीको भनाइ थियो। बहुमत हुँदाहुँदै कसरी राजीनामा दिने भनेर आफूले 2.5 महिना अविश्वासको प्रस्ताव पर्खेर बसेको पनि ओलीको भनाइ थियो। दर्शकहरू, लागौँ अब अर्को समाचारतर्फ। प्रधानमन्त्री केपी ओली शर्माले फेरि प्रतिनिधि सभा विघटनको खतरा देखेको भए त्यो टार्न आफूलाई विश्वासको मत दिन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग आग्रह गरेका छन्। प्रतिनिधि सभामा विश्वासको मत माथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले संविधानको मर्म सरकार 5 वर्ष चलाउने भन्ने हो भने आफूलाई मत दिन आग्रह गरेका हुन्। दर्शकबिनहरू, लागौँ अब अर्को समाचारतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर चुनाव घोषणा गर्ने आफ्नो कदमको बचाउ गरेका छन्। आजको प्रतिनिधि सभाको बैठकमा उठेको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले संसद विघटन गरेर चुनाव घोषणा गर्ने काम यसअघि पनि हुँदै आएको बताउँदै यसले लोकतन्त्र खतरामा नपार्ने जिकिर गरेका हुन्। देशको आवश्यकता एकातिर हुन्छ, गणित एकातिर हुन्छ, यसको बीचमा फरक हुन्छ। त्यस्तो अवस्थामा चुनावमा हुँदा लोकतन्त्र खत्तम हुँदैन। बोरिस जोन्सनले अस्ति भर्खर चुनाव गराउनुभयो, संसद विघटन भयो। बेलायतमा कसैले पनि लोकतन्त्र समाप्त भयो, बोरिस जोन्सनले हाम्रो लोकतन्त्रको हत्या गरे भनेर रुँदै कराउँदै हिँडेनन्। चुनावमा गए, फेरि चुनावबाट छानिएर आए। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक दलहरूको प्रधानमन्त्री केपी शर्मा ओलीको कडा आलोचना गरेका छन्। पुनर्स्थापित संसदको बैठकमा पहिलो पटक विश्वासको मत लिन उपस्थित भएका प्रधानमन्त्री ओलीको राजनीतिक चरित्रमाथि प्रश्न उठाएर दलका प्रमुखहरूले टिप्पणी गरेका हुन्। जनहित र राष्ट्रहित विपरीत काम गरेका प्रधानमन्त्री ओलीले मुलुकमा राजनीतिक अस्थिरता निम्त्याउनेदेखि कोरोना संक्रमणको दोस्रो लहर चल्दा हजारौं मान्छेका भिड जम्मा गरेर रथ यात्रादेखि धरहरा उद्घाटन गर्दा कोरोना संक्रमण फैलाउने काम गरेको उनीहरूको आरोप रहेको छ। दर्शकबिनहरू, हुप्सेकोटमा पनि अक्सिजन र निशुल्क उपचार एम्बुलेन्स आइसोलेसन पनि उपलब्ध भएको छ। कोरोना भाइरसको बढ्दो संक्रमण रोक्नका लागि हुप्सेकोट गाउँपालिकामा पनि 15 बेडको अक्सिजन सहितको आइसोलेसन अस्पताल तयार पारिएको छ। हुप्सेकोट गाउँपालिका 1 बेलुवामा रहेको कोभिड-19 अस्थायी अस्पतालमा अक्सिजन सहितको आइसोलेसन सेन्टर तयार पारिएको गाउँपालिकाका अध्यक्ष लक्ष्मी पाण्डेले जानकारी दिनुभयो। अहिले 15वटा अक्सिजन सिलिन्डर रहेकोमा यसलाई बढाएर तत्काल 30वटा पुर्याउने तयारी समेत गरिएको अध्यक्ष पाण्डेले बताउनुभयो। गाउँपालिकामा दोस्रो लहरको कोरोना संक्रमण 30 जनामा भएको र 27 जना सक्रिय संक्रमित सामान्य अवस्थामा रहेको हुप्सेकोट गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख कृष्ण सापकोटाले जानकारी दिनुभयो। कोभिड अस्थायी अस्पतालमा आवश्यक मात्रामा अक्सिजन, चिकित्सक, नर्स र सुरक्षाकर्मी, निशुल्क एम्बुलेन्सको समेत व्यवस्था हुने जानकारी दिनुभएको छ। दर्शकबिनहरू, आजको त थियो यी प्रमुख समाचारहरू। तपाईहरूलाई कस्तो लाग्यो र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न भने नभुल्नुहोला। मायालु मिडिया हेर्दै गर्नुहोला। जय देश, जय नेपाल, धन्यवाद।